हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमै छु। घरमा 3-4 बजिसक्यो। अनि त्यसपछि काम गर्नु थाल्न लागेको। मम्मी यहाँ सुतिरहनु भएको, म यहाँ बल खेल्न जाने भएकोले के भन्छ मलाई म माथि धेरै अत्याचार हुन्छ यो घरमा। किन हो, किन मलाई किन यसरी हेप्नु खोजेको हो? म नमोटाउनुको ठुलो कारणै यही हो। सबभन्दा घरमा काम मैले नै गर्नुपर्छ। हो, अरू चाहिँ यसै बस्छ। अनि अहिले पनि पोछा लगा, एउटा पोछा लगा, अनि भाँडा मस्का, अनि घरबाट बाफ्रे बा। अनि म मोटाउँछ त। भाँडा हेर्नु नि यहाँ, भाँडा कति महिनादेखि नमस्कार राखेको मम्मी यो? मम्मी कति महिनादेखि नमस्कारको यो भाँडा?
हिजो बेलुकादेखिको।
हिजो बेलुका सक्छ त अब। आम्मामा। अझ यता पनि छ रिस्टक हो। अनि पहिला यहाँ पोछा लाउनु लागेको, यत्तिकै त झ्याउ लाग्छ, त्यसैले एयरपोर्टमा गाना सुन्दै कनेक्ट भइसक्यो ब्लुटुथमा। यसरी जहिले अब यसरी भिडियो बनाउनु पऱ्यो, बाहिर कोही बोलेछ कि भनेर फेरि नर्भस हुन्छ म भिडियो बनाउने बेला जहिले पनि। अनि त्यसैले अब यो लाइसी कसैको बाहिरको आवाजै आउँदैन, अनि त्यसपछि राम्ररी बन्छ भिडियो। ल भिडियो बनाउने बेला अब यस्तै हो, म यस्तो हिचो पारा हाम्रो गर्छु। ल यहाँ पोछा ल्याइ पनि सकेँ मैले, पोछा यहाँ भाँचिएको छ। अस्ति त्यो हावाहुरी चल्ने बेलामा त्यो त्यहाँ उयो लाउने पट्टा नै यसको माथि ढलेछ अनि भाँचियो। मम्मी अनि हाम्रो घरमा त यहाँ बेडै बेड छ त, त्यहाँ एउटा बेड, यहाँ एउटा बेड, अनि त्यसपछि मेरो कोठामा अर्को कोठामा कति 1 2 3 4 1 2 3 4 चारवटा बेड छ त। यहाँ मुनि सुत्नुको रहस्य के हो? यो भुइँसँग तपाईँको के सम्बन्ध छ?
शीतल पोल्छ त बेडमा गर्मी हुन्छ।
पङ्खा चाहिँ कहिलेको लागि राख्नुभयो? पङ्खा चाहिँ कहिले?
धेरै तात्यो भनेर बन्द गरेँ।
अनि मेरो भिडियो अपलोड पनि भइसक्यो, गएर छिटो हेर्नु, भ्युजै आउँदैन यार आजकल। छिटो भ्युज, छिटो भ्युज कसरी आउँछ? छिटो हेर्नु न भिडियो, भोलि हेर्छु पर्सि हेर्छु भनेर राख्छ। ल धेरै गफ भयो, अब के भन्छ पोछा लाउँछु। हुन्छ यी पानी हल्का घटाम। उसले तिम्रो हात समायो कि काम गर्नु पऱ्यो। हुन्छ, That's it. पानीले मात्र गर्ने हो। एकछिनमा फेरि बल खेल्न जानुपर्छ। ल अब गर्नु थालेको फर्स्टमा मेरै कोठादेखि सुरु गर्ने। गिटार चाहिँ यहाँ दुईवटा तार चाहिँ छैन। बत्ती पनि बाल्नु। यताबाट चाहिँ बनाउनु पऱ्यो है, हल्का गोरो आउँछ। ए मेरो काम चाहिँ भाँडा बस्को। ए यो गर्ने पो हो, कहाँ गीत गाउनु थालेको त। ले बाँच्यो, फक बाँच्यो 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 बाँच्यो, ओ बाँच्यो।
यहाँ पक्रेर के गरी गर्ने त अब यो? यहाँ मम्मी र म यो खेल्न लागेको पन्जा लडाइँ। यहाँ मम्मी हुनुहुन्छ। ल ढुक्नु न, पहिला नगर्नु लाउनु नि त। 3 2 1 गो।
तैँले हात किन टेकेको थियो?
ए
हाँस्यो सक्थ्यो तैँले मलाई।
म पनि त हाँसेको नि, मैले जितिसकेँ। आज चाहिँ नेक्स्ट डे अनि त्यसपछि बिहान भइसक्यो, स्कुल जानु लागेको यसरी। अनि के भन्छ अरे, अब हिजो बेलुका चाहिँ म निदाएछ, पढ्दा पढ्दै पुरै निदाएछ। अनि त्यसपछि खाना पनि नखाइकन सुतेछु। अनि अहिले उठेर खाना खान लागेको। हजुर लाइटर कहाँ छ त? दोस्रो कोठामा। दादा उठ्यो। अब मैले खानाहरू पनि खाइसकेँ। अनि त्यसपछि यहाँ पढ्नु लागेको, यी कपी यहाँ छ, इक्जाम आइसक्यो नि त, त्यसैले पढ्नु लागेको। पढ्नुपर्छ जसरी पनि, ए प्लस ल्याउनुपर्छ। ल पढ्ने। खुट्टाहरू पुरै दुखिरहेको। म पनि ढाड पड्काइदिनु न, ढाड दुख्छ। यहाँ चाहिँ धेरै भेग त आएकोले यहाँ उयो उडाउनु लागिरहेको छ। यता देखाउनु त तिमीलाई, यता क्रिकेट खेल्ने हो अगाडि त। ए भाइ सुन्नु न,
उडा। भगवानको भैँसीलाई मार।
भगवान्को भैँसी
आहा, मान्छे लड्न खोजेको छ त। क्रिकेट जस्तै उड्यो हो।
पापी नभन्नु ल, यो चाहिँ घरभित्र छिर्छ त्यसैले मात्र गरे हो।
तँलाई त मान्छेले पापी नै भन्ला। कान्छ
के कता हजुर?
पापी भन्ला तिमीलाई त। ओहो ओहो, पस्छ है भित्र पस्छ।
EFG
gate लगाउनु गेट। अब सिधियो।
यतिको सर्ट हान्ने मान्छे कहाँ पाउँछ?
उडा।
ए तिमी त फोहोर रहेछौ, बिस्तारै हिँड।
मुतेको। उडा न उडा न।
अझै
भ्यागुता चाहिँ कहीँको नछोड्ने हो तिमी।
ओ हेर न यहाँ त कत्रो हो यो त।
बाफ रे बाफ, त्यो डैका हो।
हो यसलाई म
अँ ओ ओ
यता हिँड मिलाई मिलाई
खै
यसलाई चाहिँ यता लगी लगी हान्ने।
हो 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 हो
ला भाइ त
भागे। यता आए, यता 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 ढुके क्या अरे, छोडिदेऊ।
अगाडि आइपुग्यो कि हिँड्नु त
बर्खा लागेपछि ऊ छिचिम्रा यसरी आउँछ।
अहिले त्यति पनि कम भयो। ओ यो वाला पनि उडाइदिउँ।
अँ अँ त्यो टिकटिकेलाई पनि मार। अँ
यति
उहाँ उहाँ ऊ ऊ अँ ओ भेटेन एउटा। यसले फोटो खिचेरै अनि खिचिदिएको।
फोटो होइन भिडियो हो।
हजुर सब सिद्ध्याइदियो।
अस्ति दिदी घर झन् यत्रो पनि आएको थिएन।
उता थियो त अहिले।
त्यो भेट्दै भेटेन हान्ने।
हाम्रो घर पनि आएको थियो। टोइलेटमा ढुकेछ, बिन्ता तर्सेर भागेर त्यहाँदेखि फेरि घरमा पो आएछ।
मलाई नि यस्तो सामान त डर लाग्छ।
आँगनाभन्दा तल लगेर टिपेर हो बारी फ्यालेको त्यसो 10-12 दिनपछि फेरि पो आएछ।
पछार्नु पर्थेन।
के मार्नु ओ कमिला मऱ्यो भने श्याम दाइको।
नाटक।
त्योलाई चाहिँ किन हानेको भने यहाँ म यहाँ भुइँमा सुत्छु होइन, अनि भुइँमा सुत्ने बेलामा जिउजिउमा चढिदिन्छ, अनि त्यस्तोलाई के गर्ने त भन्नु त। अनि दे भाइ अब खाना खानु लागेको। EFG AA AA। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.